सबै भाँड भैलो गर्नुभएछ उहाँले। गरेर यो तपाईँको छैन प्रमुख प्रशासकीय अधिकृतको ऊबाट प्रहरी नगर प्रहरी सहित लगेर होइन, उहाँको त अरू अरू पनि अभिव्यक्ति थियो अरे भन्छु मैले, त्यो अहिले त्यति तल झरेर मैले बोल्न चाहिनँ। उहाँले लानुभएको थियो। त्यस पछाडि अहिले देखिएको कुरा कसले मेरो विरोध गरिरहेछ होइन, त्यही मेरो विरोधीहरूले लगाइदियो। उपमेयरले नै लगायो भनेर त मैले भनेको छैन यहाँ, तर लानु त उहाँले लानु भएको थियो। अब जस्तै यो फाइल मैले लगेर गएँ अनि यो फाइल मैसँग छ, अब यो फाइल चाहिँ तपाईँको छैन बाहिर सार्वजनिक निस्क्यो भने तपाईँहरूले मलाई के आशा गर्ने, फल्नाले त्यसरी सनसनी फैलाउने होइन नि, के रहेछ भनेर बुझ्ने हो। प्रमाणसहित आउनु न, प्रमाणसहित आयो भने म ढुक्क छु, तपाईँहरूलाई म सहयोग गर्छु क्या। अब नहुने कुरा गर्नुभयो, त्यस पछाडि मैले उहाँलाई के के भन्दाखेरि ए यस्तो भन्नुभयो भने मानव अधिकार आयोगसम्म जानुभयो, मानव अधिकार साथीहरू आएर मलाई सोध्नु। नहुने आक्षेप लाउनु पाउँदैन। हेर्नुहोस्, पत्रकार हुँ भन्दैमा नहुने कुराको आक्षेप लाउनु पाउँदैन, हुने कुरा बाहिर निकालिदिनुहोस् है।
Online, Tangsang TV.
Tangsang अनलाइनलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् र नयाँ नयाँ।
Online, Tangsang TV.
लेखमा नलेखेको जस्तो त्यो चाहिँ कसरी
हो, मैले त्यही भन्दैछु। अब यहाँ सुन्नुहोस् है, त्यो कुरा चाहिँ यो भुक्तानी दिनलाई हामीले रेडी बनाइराखेको अवस्थामा उपमेयरले होइन कति गते भयो जुन दिन हाम्रो त्यो सुरु भयो नि, सबै भाँड भैलो गर्नुभएछ उहाँले। गरेर यो तपाईँको छैन प्रमुख प्रशासकीय अधिकृतको ऊबाट प्रहरी नगर प्रहरी सहित लगेर होइन, उहाँको त अरू अरू पनि अभिव्यक्ति थियो अरे भन्छु मैले, त्यो अहिले त्यति तल झरेर मैले बोल्न चाहिनँ। उहाँले लानुभएको थियो। त्यस पछाडि अहिले देखिएको कुरा कसले मेरो विरोध गरिरहेछ होइन, त्यही मेरो विरोधीहरूले लगाइदियो। उपमेयरले नै लगायो भनेर त मैले भनेको छैन यहाँ, तर लानु त उहाँले लानु भएको थियो। अब जस्तै यो फाइल मैले लगेर गएँ अनि यो फाइल मैसँग छ, अब यो फाइल चाहिँ तपाईँको छैन बाहिर सार्वजनिक निस्क्यो भने तपाईँहरूले मलाई के आशा गर्ने, फल्नाले लिक गर्यो भन्ने हुन्छ होला नि त होइन, त्यो चिज हो। र यसरी अफवाह नफैलाइदिनु होला। अफवाह फैलाएर जनतालाई दिग्भ्रमित गर्ने होइन, समाजमा भाँडभैलो निम्त्याउने खालको चाहिँ गतिविधिको प्रश्रय र त्यसको प्रोत्साहन हामी कसैले पनि बिर्सेर पनि गर्नु हुँदैन। म त भन्छु हामी जस्तो चाहिँ नि एउटा अभिभावकत्वको भूमिकामा रहेको मान्छे होइन, हाम्रो चाहिँ नि अत्यन्तै धेरै ठुलो चाहिँ नि जिम्मेवारी रहन्छ समाजमा साँचो सत्य कुरा है भन्नलाई, त्यो प्रवाह गराउनलाई हाम्रो त्यो रहन्छ।
जस्तो हाम्रो किरण सरसित जाँदाखेरि पनि त्यति बेला सरले नै अनुगमन गर्छु भनेर बोल्नु भएको छ त्यहाँनिर।
कहाँ
खासमा अबदेखिका योजनाहरूमा म अनुगमन गर्छु भनेर बोल्नु भएको
होइन, यस्तो छ, फेरि पनि मैले भने मेरो जहिले पनि सेम छ है। हेर्नुहोस् है, मैले हिजो चाहिँ बोल्दै थिएँ, आज पनि त्यही बोल्छु, भोलि पनि त्यही बोल्छु। हामीलाई आफ्नो आफ्नो काम तोकिदिएको छ हाम्रो चाहिँ नि होइन, स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत हाम्रो आफ्नो आफ्नो काम छ। त्यो काम भनेको हाम्रो कर्तव्य हो होइन, कार्यपालिका बैठक बस्नु, अनुगमन गर्नु, योजना चाहिँ बजेट बनाउनु। अब त्यो कर्तव्यबाट कोही मान्छे विमुख हुन चाहन्छ विविध कारण देखाएर भने होइन, त्यो मान्छेले त्यो कर्तव्य पुरा गर्दैन भने त्यो मान्छेको काम मैले गर्नुपर्छ क्या, त्यो गर्न पाउने अधिकार मसँग
नियमावलीमा होला,
छ होइन।
ऐनमा त त्यो व्यवस्था छैन होला।
सुन्नु न, त्यो कुरा किन छैन, छ है।
मेयर
यो तपाईँको छैन नगरपालिकाको दैनिक कामकाजलाई चाहिँ नि होइन रेगुलेट गर्ने, नियमित गराउने है, नियन्त्रण गर्ने भन्नेसम्मको अधिकार मलाई दिएको छ भनिसकेपछि त्यसलाई व्याख्या विश्लेषण गरेर मैले काम गर्नुपर्छ।
मेयर साहब, अघि जुन
साहबको अलिकति मैले सोधिहालेँ, मेयर साहबलाई एउटा दुईटा सोधौँ।
सोधौँ
जस्तै यहाँले भन्नुभयो पत्रकार सत्य तथ्य निष्पक्ष भन्नुभयो, अब त्यसो गर्दा के देखिन्छ भने यहाँले अघि भन्नुभयो, मेयर साहब आफैले भन्नुभयो मेरो विरोधीहरू भन्नु, जस्तै हिजो तपाईँ त्यो सुनाउने ठाउँमा हुनुहुन्छ, आज सुन्ने ठाउँमा हुनुहुन्छ, यो त यहाँलाई नभनौँ होइन, आज सुन्नुहुन्छ तर गाली गलोज भन्दा पनि केही करप्सन हुनुपर्छ होला त भनेको होला। अनि हामीले सत्य कुरो लेख्दा फेरि मिडियालाई गाली गर्छु भन्नुहुन्छ, भनेपछि प्रेस स्वतन्त्रको विरोधी हो कि जस्तो देखियो, यो के हो यहाँको अभिव्यक्ति अघि बोल्नु भएको छ नि मेयर साहबले, अनि त्यसमा एउटा भन्नु होला गाली गर्ने मिडियालाई चाहिँ किन?
अब यस्तो छ कि सुन्नु न, हो
जस्तै मिडियाले त राम्रो कुरालाई राम्रै भनिदिन्छ, नराम्रो नराम्रै भन्दैन। कि त अब प्रेस स्वतन्त्र नमान्ने हो भने चाहिँ अब यहाँलाई केही भन्न सकिएन होइन।
अब यस्तो छ, मैले यस्तो छ नि त, सुन्नु न, म तपाईँलाई भन्छु, यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु न त, त्यही त प्रतिनिधि तपाईँ भएपछि प्रतिनिधि तपाईँ मार्फत सबैलाई भन्दैछु क्या मैले, होइन?
स्थानीय सरकार तीन तहको सरकारमध्ये एउटा सरकार स्थानीय सरकारको बलियो हो यहाँहरू होइन। मलाई होइन त्यत्रो सबै मिडिया छ नि त यहाँ, हजुर
यता सुन्नु, सबैजनालाई म के भन्छु भने पत्रकार हो तपाईँ, मैले मानेको छु, चिनेको छु, सबैले माने समाजले, तर पत्रकारको काम चाहिँ भ्रम सिर्जना गर्ने, बिना प्रमाणको सामग्री चाहिँ बाहिर ल्याउने काम हो त पत्रकारको।
एउटै डालामा हालिदिनु भयो नि त मेयर साहब, एउटै डालामा हालिदिनु भयो नि त अहिले त।
सुन्नु न, सुन्नु न, मैले कहाँ सबैलाई एउटा डालामा हालेको छु, सुन्नु यहाँ, जसले सुन्नु न, जसले मैले भन्दैछु त, जसले बिना प्रमाणको आक्षेप मलाई लगाउँछ होइन, मलाई सिद्ध्याउनलाई लगाएको हो नि त्यो त होइन, अनि त्यसको प्रतिरक्षा गर्ने अधिकार मसँग हुँदैन भनेको।
जस्तै मिडिया यो भनिदिनु पऱ्यो क्या, त्यो भेरिफाई गर्न यहाँको फोन पनि उठ्नु पर्छ, फोन गर्छौँ हामी पनि मेयर साहब हजुरलाई
सुन्नु न, सुन्नु न, सुन्नु न, यता सुन्नु न, तपाईँले मलाई नराम्रो आक्षेप लाउनुहुन्छ, उदाहरण सुन्नु न, यहाँ मेरो कुरा सुन्नु न, तपाईँले मलाई भेटेर मेरो भर्सन लिनुपर्छ है।
होइन। त्यो के हो भन्नलाई भेरिफाई गर्न यहाँलाई फोन त गर्छौँ नि हामी,
धेरै कुराहरू छ क्या, सुन्नु न, धेरै कुराहरू छ।
टाइम दिनुभयो भने।
अहिले मैले तपाईँलाई टाइम दिइराखेको छु। के छ भने सुरु यहाँबाट गरौँ। धरान उपमहानगरपालिकामा 7 करोड पैसा थियो होइन, त्यो 7 करोड पैसा कता लग्यो मेयरले भनेर सुरुमा आयो नि, आएन? अनि मैले लेखालाई सोधेँ, लेखालाई 7 करोड थियो त म आउँदा थिएन, कति थियो? 2 करोड यस्तो थियो भनेर चाहन्छु देखाउनु कुरो बुझ्नुभयो। अनि त्यसो भनेर हल्ला गर्ने पत्रकारलाई मैले यहाँ बोलाएँ है। त्यसरी सनसनी फैलाउने होइन नि, के रहेछ भनेर बुझ्ने हो। प्रमाणसहित आउनु न, प्रमाणसहित आयो भने म ढुक्क छु, तपाईँहरूलाई म सहयोग गर्छु क्या। अब नहुने कुरा गर्नुभयो, त्यस पछाडि मैले उहाँलाई के के भन्दाखेरि ए यस्तो भन्नुभयो भने मानव अधिकार आयोगसम्म जानुभयो, मानव अधिकार साथीहरू आएर मलाई सोध्नु। नहुने आक्षेप लाउनु पाउँदैन। हेर्नुहोस्, पत्रकार हुँ भन्दैमा नहुने कुराको आक्षेप लाउनु पाउँदैन, हुने कुरा बाहिर निकालिदिनुहोस् है। र यो पनि एउटा अहिले के भइरहेछ भन्दाखेरि श्रमदाताले पैसा लियो, श्रमदाताले कहाँ पैसा लियो, कहिले लियो, कति लियो, कुन तरिकाले लियो, होइन? थुप्रो छ नि त प्रश्न।
मेयर साहब बोल्नु हुँदै हुँदै गर्दा पनि होइन, मिडियाले त तपाईँको पनि भर्सन राख्नु होला, त्यो मान्छेको पनि भनाइ त राखिदिनु होला नि, समाचार त उसो पनि बनाइदिनु पर्ला हो नि त। कि त धरानको मेयरकै मात्रै बनाउनु पर्यो भन्नु पर्यो कि नत्र भन्दा उसले बोलेको मिडिया आफैले भन्यो होइन क्या मेयर साहब, त्यो त यहाँ जतिको मेयरले मेयर साहब हुनुहुन्छ आफैले त्यो अनुसन्धान पनि गर्नु पर्यो नि त मेयर साहब।
यस्तो छ। अब तपाईँ होइन, यस्तो छ, यस्तो छ, त्यसो हो भने चाहिँ, त्यसो हो भने चाहिँ, त्यसो हो भने चाहिँ यस्तो
जस्तै एउटै डालामा सबै मिडिया खराब हो, कारवाही गर्छु म, त्यसको धुलो चटाउँछु भन्ने खालको अभिव्यक्ति दिनुहुन्छ मेयर साहब।
होइन, होइन, यस्तो छ।
अनि
अब कारवाही गर्छु, धुलो छ, म कानुनी सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँले के बुझ्नु जरुरी छ?
त्यस्तो खालको अभिव्यक्ति भर्खर आयो नि त हजुरको यहाँ। अरूको भर्सन चाहिँ नराख्नु त, अरूको भनाइ चाहिँ नलेख्नु त मेयर साहब हजुरले।
तपाईँको राख्नु न, मेरो पनि राख्नु नि त्यहाँ।
त्यही त मेयर साहबलाई टाइम माग्छौँ हामी।
सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, सुन्नु। अस्ति के भन्नुभयो के अरे त्यो के अरे गोपाल दाहाल के को भन्ने पत्रकार होइन, यति लामो उहाँले खोज अनुसन्धान गर्नुभयो अरे, अनि सबै कुरो होइन विपक्षीको सुनेर अथवा मलाई विरोध गर्ने मान्छेहरूको सुनेर लेख्नु यस्तो यस्तो त्यतिखेर।
त्यो बेला मेयर साहबले फोन गरिदिनु होला नि, तपाईँले बाइक लिइदिनु होला,
तर सुन्नु न, ए मलाई भेट्नु पर्दैन अनि फोन उठाएन भन्दैमा जे पाए त्यो छापिदिने, त्यस्तो हुन्छ र?
त्यो टाइमै दिनुहुन्न नि त मेयर साहब,
फोन त कहाँ उठाउँछु त, म यहीँ बोलिरहेको छु, अहिले पनि फोन आइरहेछ, यहाँ फोन उठाउनु तपाईँसँग बोल्नु होइन, 1000 जना सेवाग्राही हेर्नुपर्छ मैले होइन, अनि परेको छैन मेरो अरू एक्स्ट्रा अभियान पनि छ, अनि त्यता त तपाईँको चाहिँ बिजी भइराखेको हुन्छु, फोनमा झुन्डिरहने गरिराख्नु भ्याउँछु त।
समय दिनु पर्यो मेयर साहब।
मलाई भेट्नु पर्यो नि त, मेरो सचिवालयले भेट्नु पर्यो, यस्तो यस्तो कुरा आएको छ के हो भनेर चाहिँ मेरो भर्सन पनि लेखिदिनुपर्छ क्या।
भनेपछि अब टाइम लिन आउँदा भेट हुन्छ।
आरोप लाग्छ, हेर्नुहोस् सुन्नु न, आरोप लाग्छ, सार्वजनिक पद धारण गर्नु भने आरोप लाग्छ, तपाईँ पनि मेरो भयो तपाईँलाई आरोप लाग्छ होइन?
त्यो त मैले अघि नै भने हिजो सुन्ने ठाउँ सुनाउने ठाउँमा आज सुन्ने ठाउँमा हुनुहुन्छ,
सुन्नु न, तपाईँलाई आरोप लाग्छ, सुन्नु सुन्नु, तपाईँलाई आरोप लाग्छ, त्यस पछाडि तपाईँलाई आरोप यो लागेको छ भनेर तपाईँको भर्सन पनि तल चाहिँ तर राख्नुपर्छ क्या।
त्यो थाहा छ मेयर साहब, त्यो नेपाली मिडियालाई थाहा छ,
मेयरलाई यस्तो यस्तो आरोप लाग्यो तर मेयरले चाहिँ यस्तो हो पनि भनेको छ है भनेर दुइटै सन्तुलित भयो नि त।
त्यो थाहा छ।
अनि यस्तो यस्तो मात्रै भन्दै के त भन्दाखेरि दिग्भ्रमित भयो नि त जनता त होइन। ए अब यो के दिग्भ्रमण के अरे भ्रम उनीहरूले सुरु गर्नु खोजेको भन्दाखेरि श्रमदाताले त पैसा पाउँदो रहेछ भन्ने आयो, त्यो होस् भन्न खोजेको नि त।
मिडियाकर्मीले जे देखायो त्यो लेखी हालिदियो क्या, त्यो मिडियाकर्मी पत्रकार आफैले हालेको होइन, बनाएको त होइन मेयर साहब।
हो हो, त्यसले
त्यसमा चाहिँ त्यो चाहिँ बुझ्नु पर्यो हजुरले यहाँले होइन।
गर्दा यता सुन्नु न, त्यसले गर्दाखेरि मैले भन्दैछु तपाईँको चाहिँ नि सन्तुलित सामग्री पेश गर्ने हो।
हुन्छ, अब विषयमा आजको विषयमा जाउँ न, आजको विषयमा अलिकति
अब त्यो मान्छे सुन्नु, अब त्यो मान्छे
ल ल ल ल ल रोजी
आजको विषयमा अलिकति सोधिहालेँ होइन,
धेरै दोहोरिसक्यो कि
होइन,
होइन यो होइन अर्को विषय, आजको विषय,
5 पल्ट दोहोऱ्याइराख्नुहुन्छ सर।
मैले यही विषयमा नि,
आजकै विषय,
ल यता सुन्नु, ल यता सुन्नु,
होइन, यही विषयमा यो अघि मेयर साहबले पनि भन्नुभयो नि, यो फाइल उपमेयरकोमा गएको थियो अनि उपमेयरकोबाट फेरि फिर्ता आयो भन्ने कुरा आयो।
आजको विषय आजको
त्यो उपमेयरकोमा जाँदाखेरि चाहिँ यो जुन रकम नलिने भन्ने जुन अहिले छ नि कैफियतमा, त्यतिखेर चाहिँ त्यो थिएन कि भन्ने कुरो छ, त्यो चाहिँ के हो खासमा?
होइन, त्यो किन थिएन, किन थिएन, त्यो कसले लेख्छ? अहिले भर्खर तपाईँको छ नि प्रमुख प्रशासकीय अधिकृतको लकरबाट आउँदैछ होइन किरणजी? हो,
कि अहिले हिजो
यो सुरुमै थियो।
साँचो कुरा बोल्नुहोस् है, साँचो कुरा बोल्नुहोस् होइन, भोलि
हजुर
हिजो जिम्मा लगाइदिएको थिएँ,
जनताले जवाब माग्छ फेरि।
हजुर,
अनि उहाँ म काठमाडौँ जान्छु भन्नुभयो। अनि अहिले फेरि फोन गरेर मेयर सरले फोन गरेर त्यहाँबाट झिकेर अनि मैले लिएर।
हो, कुरा बुझ्नुभयो नि, साँचो कुरा बोल्नुभयो। कर्मचारी तपाईँ नागरिक हो होइन, यहाँ जागिर खाइन्जेल मात्रै कर्मचारी हो। भोलि तपाईँ पनि तपाईँको छ नि होइन नागरिक हो, जिम्मेवार नागरिक हो, जिम्मेवार नागरिकले बोल्न पाउनुपर्छ, बोल्छ,
यसको जवाब पछि पनि खोज्छ, सकेपछि कार्यकाल सकेपछि पनि खोज्छ नि जनताले त।
खोज्छ।
मेयर साहबलाई आजको विषय यसैमा
यो यसैमा म सकिहाल्छु। यो जुन डोर हाजिरी छ यसमा त्यो उपभोक्ताले रकम नलिएको भनेर लेखे पनि नलेखे पनि के हुन्छ? यो पैसा भुक्तानी चाहिँ हुन्छ कि हुँदैन?
त्यो चाहिँ यता त्यो कुरा चाहिँ यता सोध्ने हो।
नलेखे पनि हुन्थ्यो कि हुँदैन थियो त?
अब त्यतिको लागि मैले यहाँ महाशाखा प्रमुखहरूलाई राखेँ।
अहिले लेख्दा चाहिँ हुँदैन कि भन्ने अथवा नलेख्दा चाहिँ हुन्थ्यो कि भन्ने खालको छ, के हुन्छ यो चाहिँ?
मैले त्यतिखेरै पनि सोधेको, फिल्डमै सोधेको हो होइन, किरणजीलाई सोधेकै हो त्यतिखेर।
खोइ अब कसले जवाब दिने हो यो?
सुरज सरले के त्यो उहाँलाई फेरि उहाँलाई सोध्नु पाइहाल्यो नि त सर, यो मेयर साहब योभन्दा पछाडि पनि त्यो विषयमा
होइन, अहिले सोध्नुपर्छ, अहिले नै भनिहाल्नुहुन्छ नि उहाँले।
अहिले नै सोध्यो।
भुक्तानी पाउँछ कि पाउँदैन भनेर सोध्नु न, भनिहाल्नु।
भुक्तानीको भन्दा पनि यस्तो हो, हाम्रो इस्टिमेटमा जे कुरो लेखेको छ त्यो कुरो अनुसार भुक्तानी जाने हो होइन।
हजुर।
इस्टिमेटमा लेखेको कुरो अनुसारै भुक्तानीमा जाने हो। जब लेखामा गएपछि त्यो फाइलहरू अध्ययन हुन्छ, त्यो अध्ययन भइसकेपछि मात्रै अनि भुक्तानीमा जाने हो। अब अहिले त्यो प्रक्रियामा लेखामा गएकै छैन।
अनि के अरे इस्टिमेटमा चाहिँ के लेखेको छ त? तपाईँले सोध्नु, कसले बनाएको यस्तो? तपाईँले होइन के बनाएको छ?
इस्टिमेटमा चाहिँ हाम्रो मेटेरियल कस्टको मात्रै बजेटिङ गर्ने भन्ने हिसाबले बाँकी मेन पावरको कस्ट जति पनि आउँछ त्यो चाहिँ कन्ट्रिब्युसनमा भनेको जनसहभागितामा भुक्तानी नहुने पार्टमा श्रमदानबाट गर्ने भनेर त्यो हिसाबले बनेको छ।
श्रमदानबाट होइन? ए
त्यो हाजिरीमा, त्यो डोर हाजिरीमा जुन लेखियो नि, लेखिएको छ नि, त्यो नलेखे पनि भुक्तानी नहुने अथवा लेखे पनि नहुने।
हजुर, भुक्तानी हुँदैन, भुक्तानी हुँदैन त्यसको।
मैले बुझ्दा चाहिँ अभिलेख त राख्नु पर्यो नि त होइन र? अब जस्तै जाली चाहिँ किन, जाली कहाँ लाग्यो त, त्यहाँ गएर हेर भन्नुभन्दा पनि त्यो चाहिँ यस्तो तरिकाले बनायो भन्ने किसिमको एउटा अभिलेखीकरण होला होइन?
हजुर।
मेयर साहबले आजको विषयमा अलिकति त्यो 16 नम्बर वार्ड अध्यक्षज्यूले भन्नुभएको कुरा चाहिँ भनौँ एउटा भनेर, अनि म त्यति जस्तै वार्ड नम्बर 16 को वार्ड अध्यक्षलाई पनि हामीले सोध्यौँ के हो त तपाईँको वार्डको जालीको विषय अहिले किन यस्तो सनसनी भयो, यत्रो श्रमदान भइरहेको थियो भन्ने सवालमा के भन्नु भने म 16 नम्बरको वार्ड अध्यक्ष, तर मलाई सुरुमा मेयर साहबले भन्नुभयो, तर त्यहाँ गएपछि हामीले हेऱ्यौँ किरण सरले भन्नुभयो संविधानमा है।
भन्नु न,
अब त्यसो भएपछि पछाडि चाहिँ यो मलाई
अफिसमा आउनु नि, यहाँ पत्रकार सम्मेलन भइरहेछ।
उहाँको भनाइ जस्तै वडा अध्यक्षको भनाइ त्यो भिडियोमा छ, उहाँले के भन्नुभयो भने मलाई फसाउने मेलो गर्नुभयो। त्यसो गर्दाखेरि मेयर साहबलाई मैले 20औँचोटि फोन गरेर उठाउनु भएन, पछाडि मलाई चाहिँ फसाउने हिसाबले मलाई साइन गराउनलाई फोन गराउनु भयो हो, त्यो मैले गरिनँ, भएको यो हो।
सुने मैले त्यो चिज सुने मैले।
अब उहाँको भनाइ नै त्यही छ नि त, भिडियोमै छ क्या, यो चाहिँ के हो भनेर क्या।
फसाउने भन्ने कुरा चाहिँ कस्तो भनेको क्या, यता सुन्नु न, सुन्नु न। अब सबैभन्दा पहिला त उपभोक्ता भनेको को हो भन्ने बुझ्नु जरुरी छ। मैले अस्ति पनि भने होइन,
उपभोक्ता भनेको विश्व जुन वार्डमा थियो त्यहाँको लाभदायी, त्यहाँको सेवाग्राही जुन वार्डमा बस्छ उहाँहरूको होइन, त्यो सार्वजनिक ठाउँ अर्को ठाउँमा होला मेयर साहब, त्यता नजाउँ होइन।
सर्दु खोला कुन वार्डमा पर्छ? सर्दु खोला कुन वार्डमा पर्छ त? सर्दु खोला चाहिँ कुन वार्डको हो
जस्तै मैले वार्डाध्यक्षको भनाइ यहाँले सोधे मात्रै हो, यहाँलाई टाइम दिनुहुन्छ म भनौँ अरू बेला पनि होइन।
होइन? त्यो कुनै मार्गको भन्ने त होइन नि त। र अर्को कुरा के छ भने सुन्नु, यहाँ मैले अस्ति पनि भने, हामीले यही प्रकृतिको पहिला हामीले भुक्तानी पनि दिइसकेका छौँ क्या। श्रम संस्कृति पार्कको जुन ट्रस्टको बाटो छ, धरान 15 को मान्छे अध्यक्ष थियो है। काम भयो भएन भन्ने कुरा ठुलो कुरो हो क्या। धरान उपमहानगरपालिकाको एउटा नागरिक उपभोक्ता होइन है। त्यसो भने उहाँले किन सुरुमा साइन गर्नुभयो त यहाँ? यो त मैले उहाँले जबरजस्ती पक्रेर उहाँको हात चाहिँ नि यहाँनिर साइन गर्नुपर्छ भनेर दबाब दिएर त गर्नुभएको होइन होला। जनप्रतिनिधिलाई कसैले दबाब दिन सक्दैन, किनभने ऊ म्यान्डेट पाएर आएको मान्छे हुन्छ है, र कसैले कसैले दबाब पनि दिनु हुँदैन। म प्रश्न गर्न चाहन्छु, उहाँले किन यो साइन गर्नुभयो सुरुमा? अनि सुरुमा साइन गर्ने इनिसिएट गरिदिने, अनि आफू पनि आउने त्यहाँ श्रमदानमा होइन, वडा सदस्यहरूलाई पनि पठाउने, अनि भुक्तानी दिने बेलामा चाहिँ नदिउँ भन्ने किसिमले हुन्छ त?
यो भन्न खोजेको के हो? कस्तो खालको चरित्र हो त्यो? उहाँ आफै चाहिँ किन आएको त फेरि? उहाँ आफै आउनु भएको छ, ढुङ्गा चाहिँ उचाल्नु भयो जस्तो लागेन। थुप्रैचोटि हाम्रो शेखरजीले नै त्यहाँ इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो होइन, रोहितजीले पनि लिनुभयो होला होइन र? कता जानुभयो रोहितजी? है, उहाँ आफै आउने वडा सदस्यहरू आएर चाहिँ उ गरेको छ। त्यो भिडियो हामी खोजौँ न त्यहाँ है। साँचो सत्य कुरा बोल्नुहोस् है, साँचो सत्य कुरा बोल्ने हिम्मत राख्दैन भने नेपाल बन्दैन। म सबैलाई भन्न चाहन्छु, हर्क साम्पाङ गलत छ भने भन्नु न, हर्क साम्पाङ गलत छ यो तरिकाले भनेर प्रमाण सहित आउनुहोस्। तर त्यो चाहिँ नगर्ने भनेदेखि तपाईँको चाहिँ अब काम भइसक्यो सबै, अब त्यो जाली दिने व्यवसायको त्यतिकै आएको हो त्यो। अनि कतिले चाहिँ भन्छ श्रमदान भनेर चाहिँ नगरपालिकाको पैसा चलाउँदो रहेछ भन्छ। विकास चाहिँ कहाँको गरेको त हामीले, कहाँको कसो गरेको त? धरान उपमहानगरपालिकाको होइन प्रयोग के अरे पैसा प्रयोग गरेर हामीले इटरीमा चाहिँ श्रमदान गरेको हो, विराटनगरमा त गरे होइन होला नि त। धरानकै पुल बचायौँ होला, धरानकै पाठशाला बचायौँ होला, धरानकै बस्ती बचायौँ होला, धरानकै बाटाहरू बचायौँ होला, धरानकै बाटो निर्माण, धरानकै खानेपानी गऱ्यौँ होला नि त हामीले। यो कुरा बुझ्नु जरुरी छ।
गोल घर अगाडि पनि जुन श्रमदान मार्फत भनियो र त्यहाँ अझै त्यहाँको नि बाँकी
मेजर, यो थोरै हेर्न पाइन्छ यो होइन एकपल्ट भिडियो यहाँ गरेको डोर हाजिरको मात्रै
थोरै होइन, म तपाईँहरूलाई नै यो तपाईँको छैन अहिले दिन्छु सबै, एकछिन न,
जस्तो त्यो
अहिले दिइहाल्छु त म, एकछिन न। यहाँ
म गइहाल्छु।
गोल घर अगाडिको पनि त्यहाँनिर जुन समिति गठन गर्दाखेरि अन्तैको मान्छे थियो अरे, पछि चाहिँ त्यहाँनिर हतनपत
हो, अन्तैको मान्छे भनेको कहाँको थियो अरे? बङ्गलादेशको थियो कि पाकिस्तानको कहाँको थियो?
भनेको अरू नै वडाको, जस्तो त्यो वडाको थिएन, पछि हतनपत त्यहाँनिर त्यहाँकै वडाकै राखियो फेरि पछि भन्ने कुरो आएर वडाध्यक्ष पछाडि हटेको भन्ने कुरो पनि आइरहेछ।
बङ्गलादेशको थियो या पाकिस्तानको के थियो? अब त्यो त उहाँले के भन्नुहुन्छ त्यो उहाँको भर्सनको कुरा हो होइन। हामीले कहाँको मान्छे राखेछौँ अहिले है? सर्दो खोला भएको कारणले पनि हो क्या। सर्दो खोलामा गरेको कामको होइन, जङ्गलमा गरेको कामको उपभोक्ता समितिको अध्यक्ष चाहिँ को बस्ने त? र जङ्गलमा हामीले काम गर्नु पर्यो एउटा उपभोक्ता समिति बनाएर, कुन चाहिँ वडाको राख्ने मैले? धरान उपमहानगरपालिकाको कोही एउटैजना राख्दा हुँदैन
मैले अर्को पनि यसैमा प्रश्न सोधेँ, अस्ति पनि मैले त्यो प्रश्न सोधेको थिएँ क्या मेयर साहब।
यो चिज
त्यो चाहिँ कस्तो थियो भने उपमेयर चाहिँ यही कारणले जेल, मेयर साम्पाङ पनि जानुहुन्छ जेल, त्यो सँगै म पनि जेल जाने भए यो नियम कानुन लथालिङ्ग भएको कारणले र वडाध्यक्ष पनि अहिले पछाडि दगुरेर हटेको कारण पनि त्यही हो भन्छन्।
हो।
खासमा चाहिँ के हो खासमा?
यसलाई त्यस्तो फन्डा बनाइएको हो। विकास गर्दा कोही पनि जेल जाँदैन है। सुन्नु न, यो देशमै होइन, तपाईँको चाहिँ विदेश भ्रमण गर्दाखेरि 74 करोड बिल आयो भन्ने कुराहरू त्यसो गरेको हो त यो हामीले? त्यसो गरेको हो यो? मासु भात खाएर पार्टी खाएर बिल पेस गरेको हो त यो? यत्रो तपाईँको दुःख गरिरहेछ, पसिना बगाइरहेछ, त्यो तमाम श्रमदाताको अपमान गर्ने गरी यो खालको फन्डा निकाल्नु भनेको यो आफैमा लज्जाजनक कुरा हो। नचाहँदा नचाहँदै निस्क्यो आज। हाम्रो कानुनी सल्लाहकार हाम्रो चाहिँ नि तपाईँले लेखेर यसमा सल्लाह दिनुभएको छ? खोइ त सल्लाह यता आउनु त, कहाँ
त्यही छ सर, लास्टमा
कहाँ भएको छ यहाँ भन्नु त, सुनाइदिनु त लु।
सुनाइदिउँ,
लिगल एडभाइजरको कुरा सुनौँ है, सुनाइदिउँ सुनाइदिउँ।
म पढेर सुनाइदिन्छु ल।
अब यो कुरा सबैलाई थाहा हुन्छ फेरि,
माथिको टिप्पणीहरू मैले पढेर सुनाइनँ, मैले आफूले लेखेको कुरा हजुरहरूलाई पढेर सुनाइदिन्छु।
यसो बुझ्नु पर्यो।
मेयर साहबले अरूतिर पनि जस्तो श्रम संस्कृति
नमन परेको मान्छेलाई श्रमदाता छ भने मैले के गर्नु होइन? ठिक छ त त्यो त होइन। त्यो वाल यतापट्टि के अरे लाउनु भयो, पहिला खोइ कहाँको बजेट लिएर लाउनु भयो, त्यो त अब उहाँहरूले भन्नु पर्थ्यो नि त, उहाँहरूले भन्नु भएन, कुन ठुलो कुरो हो त त्यो? काम गऱ्यौँ गरेनौँ भन्ने कुरा हो। तेल लगाएर हामी कहीँ कतै गएको हो त? तपाईँहरूले मलाई देख्नु भएको छ, धरान उपमहानगरपालिकाको प्रमुख होइन, म एक दुईवटा ठाउँमा हाम्रो चाहिँ नि शुभचिन्तकहरूलाई भेट्न पनि गएँ। सरकारी गाडी लगेर जाँदा हुन्थ्यो नि, मैले हुँदैन थियो, सरकारै हो नि त त्यो त, मैले 24 आवर्स चलाउन पाउँछु होइन, एउटा बडीगार्ड लिएर हिँड्न पाउँछु, ड्राइभर मैसँग बस्नुपर्ने हुन्छ होला नि त। कहीँ कतै मैले दुरुपयोग गरेको छु गाडी? छैन। अब अहिले भर्खर 15मा मिसगिटी दिने भनेर के अरे लेखेर आउनुभयो हाम्रो के अरे तपाईँको चाहिँ सेवाग्राही धरानी जनता होइन, अहिले हामीले चाहिँ उता के अरे उसमा पठाइरहेको छौँ, के अरे धरान के भन्छ अरे 20 तर्फ गइराखेको छ एउटा डोजर, एउटा त्यहाँ 9मा के अरे 10मा खन्दैछ होइन। हामीले बजेट राखेको हुन्छौँ नि है, मर्मत सम्भार तथा पेट्रोल यसको लागि भनेर पैसै राखेको हुन्छौँ। अनि रेडबुकमा परिसकेपछि तपाईँको चाहिँ खर्च गर्दाखेरि कसलाई सोध्नुपर्ने हामीले?
अनि त्यो पनि श्रमदानमा जोडियो भन्ने कुरो हो, उनीहरूले गर्छन् जस्तो।
कस्तो श्रमदानमा जोडियो? अनि त्यो श्रमदान चाहिँ कहाँ जोडियो त? पाकिस्तानसँग जोडियो, प्यालेस्टाइनसँग जोडियो? धरान उपमहानगरपालिकाको विकासका लागि धरान उपमहानगरपालिकाको मेयरले होइन भने मुताबिकको काम भयो, त्यसैमा सबैजना खुसी छ होइन। 3-4 दिनभित्रमा चाहिँ हामीले ड्रेन बनाइदियौँ। अस्ति त तपाईँको माथि बहुभाषिक पाठशाला अगाडिको ठेक्का लगाएको भए कसैले बनाउन सक्थ्यो? अहिले नारायण पथको हेर्नु न, युद्ध स्तरमा काम भइराखेको छ, सक्थ्यो त्यो? अनि सबै कुरा चाहिँ नि तपाईँको हामीले यत्रो राम्रो तरिकाले गर्ने, सबै जनताको है सबैजना खुसी, नाची हाँसी होइन काम गर्न आइरहेको त त्यत्रो तपाईँको चाहिँ नि टन्टलापुर घाममा त्यसतर्फको पोजिटिभनेस चाहिँ नदेख्ने, अनि कसले के गर्यो कसले के गर्यो, कसको आँखामा कचेरा, कसले के खालको लुगा लगायो, यस्ता नाथे होइन चियो चर्चो गरेर हुन्छ त्यो चिज हो। त्यसले गर्दाखेरि दृष्टिकोण चेन्ज गर्नुपर्छ। मैले तपाईँलाई भने होइन, तपाईँ मार्फत सबैलाई भनिरहेको छु होइन। अब हामी, म त भन्ने गर्छु नि त होइन, चाइना कहाँ पुगिसक्यो, हामी चाहिँ नाथे होइन। कसले ड्रेन बनायो, मेयरले बनायो कि उपमेयरले बनायो, वडा अध्यक्षले बनायो कि कसले बनायो होइन। एउटा नाथे ड्रेनमा अल्झिरहेको छौँ हामी होइन। मङ्गल ग्रह पुगेर पानी खोज्दैछ मान्छेले, एउटा नाथे ड्रेनमा अल्झेर हुन्छ अब हामी है। गम्भीर छ क्या प्रश्नहरू, हामीले चाहिँ नि आफूलाई आफूले गर्नुपर्ने। को कहाँ पुगिसक्यो, कसले के अरे कुन मुलुकले के गर्दैछ, हाम्रो चाहिँ एउटा ड्रेन जाली है, त्यो जाली कसले लायो, ढुङ्गा कहाँबाट ल्यायो होइन। विधि पुग्यो कि पुगेन, रीति पुग्यो कि पुगेन, रिजल्ट आयो नि त्यहाँनिर होइन। विधि पनि पुगेकै रहेछ त, कानुनी सल्लाहकारले यत्रो भनिराख्नु भएको छ त, मै हो त कानुनी सल्लाहकार कि हामी हो त वकिल? यहाँ तपाईँहरू कोही वकिल हो? होइन। म वकिल हो? होइन। अनि कानुनको विद्यार्थीले जो चाहिँ नि तपाईँको यति लामो समयसम्म चाहिँ नि होइन नगरपालिकाको एउटा एडभाइजरको रूपमा रहेको छ, उसले भनेको कुरा पनि नमान्ने है। अनि कसैले कसैको कुरा नमान्ने हो भनेदेखि त चल्छ त संसार, चल्छ? मैले अस्तिदेखि भन्दैछु, यदि उपमेयरले तपाईँको चाहिँ नि अनुगमन गर्दैन भने त्यो अनुगमन गर्ने अधिकार प्रमुखसँग रहन्छ। अरूले नगरेको कर्तव्य जनप्रतिनिधिहरू प्रमुख भएको हैसियतले अरूले कसैले आफ्नो कर्तव्य पुरा गर्दैन र जनताको विकास र सेवा सुविधाको निरन्तर तपाईँको चाहिँ एउटा अविरल रूपमा चाहिँ पाउने जुन अटुट होइन कुरा हो, त्यसलाई तपाईँको चाहिँ ब्रेकेज हुन्छ र जनताले दुःख पाउँछ भने त्यो अधिकार मैले प्रयोग गर्ने अधिकार मलाई दिएको छ। त्यो कुरै रहेछ त त्यहाँ होइन। यो चिज हो। त्यसले गर्दाखेरि यसरी छर्लङ्ग हुनुपर्छ। अनावश्यक भ्रमको पछाडि कोही पनि लाग्न लगाउन होइन पाउँदैन। मैले अघि भनिसकेँ र यहाँ सबैजनालाई म त्यो भन्न चाहन्छु र संसारैभरि जति पनि यो कुरालाई हेरिराख्नु बसिराख्नु भएको छ चासो लिएर यो कुरा चाहिँ मैले आज राखेँ। यति हो होला होइन।